Welcome to my YouTube channel, new day new vlog है। अघि नै खिचेको है, फेरि अघि हाम्रो बार्बिक्यू भ्याएर फेरि यहाँ welcome party छ है रेस्टुरेन्टमा। रेस्टुरेन्ट जानु लाग्यो है। अरू सबजना गइसक्यो, सुरेन र म है यहाँ जाँदै हो। ल अब रेस्टुरेन्ट गएपछि देखाउँला है त गाइस। सुरेन कतिखेर आएको हो? आज त डेन्जर गर्मी थियो है। खोलामा क्या, चिसो खोलामा। ल अब रेस्टुरेन्ट गएपछि देखाउँला है त।
ल चेस।
बल्ल थाहा पाएँ किन, बल्ल थाहा पाएँ तिमी किन त्यस्तो मोटाएको।
ल ल काम्पाई, ल काम्पाई है। ल welcome to Japan.
खाली गिलासहरू गरेर
काम्पाई खामैदा group फेरि अर्को पार्टी है गाइस। दिदी
हेरिदिनु रे एकचोटि।
नेपालबाट आउनुभएको है दिदी, आजै आउनुभएको होइन? ल ल यहाँ खामैदा परिवार छ है, गेट टुगेदर, गेट टुगेदर बसिरहेको है सबजना।
के चुप्पो यो
म मान्न अघि नहा नहा भने बिचरा नि कहाँ
सबै त्यहाँ
ल यहाँ चाहिँ अब गेट टुगेदर है आज चाहिँ
अघि मैले यस्तो ठ्याक्क बनाएको कति राम्रो, कसले खिच्यो अघि कस्तो भयो? अघि सेट बनाएको खिच्नु भयो?
सबजना।
भिडियोलाई पठाइदिनु ल, उमा हालिदिनु।
ल हाम्रो दिदी चाहिँ नेपालबाट आज आउनुभएको होइन, आज चाहिँ दिदीलाई यहाँ जापानमा welcome गरेको है।
Welcome to Japan.
दिदीजना भाइ भाइ ए बहिनी बहिनी तेरो नि बहिनी, सुमिनाको नि बहिनी।
किन बहिनी हो र?
सुमिना भन्दा नि सानो
हो र, कति वर्ष भयो र?
सुन्नु अब के दिदी बहिनी अब जे होइन नि यहाँ।
दिदी बहिनी।
धेरै सानो रहेछ त।
हाम्रो चाहिँ हाम्रो दिदी हाम्रो खामैदाको हाम्रो ग्रुपको अध्यक्षज्यू।
आऊ कति वर्ष अरे? गजनी।
समझ रहे हो?
अध्यक्ष, उपाध्यक्ष, सचिव।
मैले त उसलाई त भन्छ बाख्रा के अरे खसी भनेर बोका दियो फसायो भनेर पो दौ परेको बोका र खसी त
बड़ा हरामी हो बेटा।
आकाशमा त बनाएको छ।
ल अब खाना खान लाग्यो है।
मैले 2 महिना भयो कि किनेको उसलाई सोधेछ।
कति धेरै खान लाग्यो?
हजुर, मेरो खाना देखाउन।
धेरै पछि है, ठ्याक्कै एक हप्तापछि दाल भात होइन, एक हप्तापछि दाल भात खान लाग्यो।
धेरै पछि खामेदो परिवार।
अरू बेला चाहिँ खान्न होइन, आज चाहिँ आज र भोलि चाहिँ दाल भात खाने। ठ्याक्क खसीको मासुसँग है, खसीको मासुसँग।
मटन खै मासु नै छैन थालमा।
मासु आज धेरै खाएको छ कि, आज बार्बिक्यूमा नि खाएँ
दाइजोबु गेन्सान गेन्सान दाइजोबु यो साग।
मैले अस्ति किनेको कि मैले
यहाँ
खसी एकदम महँगो छ भनेर चाहिँ होइन, मैले खसी र बाख्रा
तेरो नहाले भयो नि।
बाख्रा भन्यो।
दाजु
ल हाम्रो दिपाको टर्न। अब खाना छ कि छैन? खाना डाइट डाइट दाल। दिपालाई त झन् आज छोरी भन्दा पनि सानो देखेछ, स्यारोन भन्दा पनि सानो जस्तो देखेछ साँच्चै।
केही भन्नु छ?
To you. Happy birthday.
के भन्ने ह्याप्पी बर्थडे रे।
कसरी गाउने हो welcome गीत चाहिँ?
ल welcome to Japan.
ल छोरीलाई खुवाइदिनु पहिला, सानो छोरीलाई।
ल ज्वाइँ साहब ल खुलाइदियो अरे क्या।
ल ज्वाइँ, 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 के रक्सी खुवाइदिने दिदी सासूलाई?
ज्वाइँ रेडी हुँदैछ उहाँ उसकी खाएर।
ए ज्वाइँलाई
ज्वाइँलाई तैँले नि खुलाइदिएन।
उल्टो भयो नि,
ए
भाइले बहिनीलाई खुवाउनु पर्ने, उल्टो भयो।
गाह्रो नलागे फेरि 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 कलर चेन्ज होला फेरि।
देखाइ।
दुई हातले खुला, आँखा कहाँ एक हातले खुला भयो, यस्तो गरेर यस्तो गरेर खुला हालेको।
ल भयो अब काटेर
खाली खाली
अब जापानमा चाहिँ अब राम्रो
ल बहिनी बहिनी बहिनी, हामी यस्तै हो, हामी त यस्तै हो ब्रो। अब मन्त्री बोलेमा दुःख नमान्नु, यस्तै हामी त यस्तै हो ब्रो, होइन।
अब भोलिबाट सिन्कान्से यसो तपाईँको कुरै छैन।
तर मलाई एउटा कुरा भन्न मन लागेको थियो, म अहिले भन्दिनँ। अब एकदम राम्रो ठाउँ भयो, 6 महिनापछि भन्छु
ल है अब के खाना लाग्यो? अब खानासाना नि खाइसक्यो है, ड्याममा हो त अब यहाँ।
म। 6 महिना अथवा 1 वर्षपछि भन्छु कि। एउटा यस्तो भन्न मन लागेको थियो, म 6 महिना 1 वर्षपछि भन्छु।
त्यही हो त।
तिमीलाई चाहिँ अलिकति भन्छु है।
ल अब जान लाग्यो है सबजना यहाँ, अब निस्केछ है ने गेन्छ अत खाइरह्यो ने इमा जुई चिजी।
मात्रै तयारी
ल सबजना ल दाजु जाने हो नि।
जाने।
ल अब सबजना जानु लाग्यो। आज नि अब बिजी भयो है, अब बिहान उता बार्बिक्यू गऱ्यो, फेरि अहिले चाहिँ यता है। ल ल बाई, ल बाई, गुड नाइट। ल गुड नाइट। ल
ओके बाई।
अहिले आज त साबिसी भयो होला है। ल
निकुस्ना पनि अब ठुलो मम्मी आएर आफै आएर खुसी हो।
ल ल दाइ, आरिगातो गोजाइमासु दाइ।
ल ल भाइ हारे त। ल म ठिक एकदम ठिक टाइममा पुगेँ क्या, टाढो भएको त अलिक बेर बेर हुन्थ्यो होला बरु, सही टाइममा भयो।
पछि फेरि भेटौँला नि।
त्यो खाएको पनि फेरि ठिकै भयो क्या।
ल हस् भाउजू, गुड नाइट। ल अब सबजना घर जानु लाग्यो है। ल आजलाई यति नै, पछि फेरि नेक्स्ट भ्लगमा भेटौँला।
के अब बुढाबुढी चढ जाने हो,
ल ल ल मेरो उस गरिदिनु ल।
लाइटर छ कस्तो?
बहिनी बुढाबुढी चढेर जाने हो,
बाई भने यसरी हान्नु न।
बुढाबुढी।